पोखराबाट हिँडेर ओह्रो आएर फेरि बिसाएको छौँ यहाँनिर। खाजा खाएर हिँडेको, फेरि यहाँनिर सेलरोटी, काँडावाला रोटी खानु ताजा ताजा पोल्दै दिँदै रहेछ। अनि यहाँनिर बिसाएको छौँ। घान्द्रुक जान अब 1 घन्टा मात्रै छ यहाँबाट चाहिँ। घान्द्रुक आइपुग्न लाग्यो। अब यताबाट आएको घान्द्रुक जाने बाटो अरे। घान्द्रुक जाने बाटो।
10 मिनट हिँड्नु पर्छ माथि डाँडा, अलि माथि हिँड्दा पुगिन्छ भने त्यतै लाने हो गाडी। 10 मिनट हिँड्ने खाले, 10 मिनट हिँड्नेमा लाने अरे होइन। गाउँभन्दा माथि पुग्छ अरे क्या त्यो। गाउँभन्दा माथि पुग्छ नि, माथि।
So yummy. It's Christmas I know what the. Oh my gosh! Go get the baby.
Hello.
Hello, mommy.
कहाँ जानुभएको? रियान कहाँ जानुभएको अरे? अघि भन्यो त। गुन्द्रुक। घान्द्रुक गएको भन्नु न। घान्द्रुक जाँदैछ हामी चाहिँ। यहाँ पुल आयो, पुल।
धोती खोला।
कस्तो मजा है, कति सङ्लो पानी छ गर्मीमा पस्नु।
पर चाहिँ राम्रै छ।
ए।
It's a donkey, it's a donkey, it's a donkey.
सामान बोक्ने।
जान्छ, जान्छ।
हजुर, हजुर। ल, ल। आमामा, कम त ब्युटिफुल देखेको छैन बहिनीलाई। हामी यहाँ गाडी पार्क गरेर अब हामी यता हिँडेर जानुपर्ने रहेछ। यहाँबाट अझै लाग्छ होला हिँड्नुपर्ने। हामी त अलिक तलै थियो पार्क गर्नु, तर अलिक ओरै नजिकै ल्याएर राखेको छौँ पार्क। अब यहाँ हिँडेर जाने। रियान, ए, रिया, स्टिक नगर। एक्सक्युज मी नगर नि त्यो।
कस्तो रहेछ र 1.5 किलोको?
ऊ अगाडि पुगिसक्यो। छिटो हिँड्नु न।
यहाँ छैन।
बाटो। आउनु रहेछ। छिटो आफै हिँड्ने हुन्छ ऊ, नानु। लड्छ भुइँमा, हेर्नु है। होइन, म लड्छ रियासा। चिसो चिसो आउनु थाल्यो यता चाहिँ। आइपुगिहाल्यो। वा, कस्तो मजाको पानी नि, चिसो पानी, सङ्लो पानी। खोइ नि रियासा, भुइँमा हेर्नु है मजाले। ल, आइपुग्यो जस्तो छ हामी चाहिँ। चिकनको।
अब
पुग्नलाई कति टाइम लाग्छ तल? आइसक्यो?
बोक्नु त बोक्नु, हिँड्ने भनेर हो कि।
एक घन्टामा पुग्ला?
हिँड्ने ठाउँ कहाँ त्यही हो नि,
हजुर, यहीँ हो,
यही गाउँ हो,
यही हो है घान्द्रुक भनेको।
गाउँ नै यही हो।
ए घान्द्रुक ल्याउ छोइ तँ सरसलाई। अँ सरसलाई त के माला
ल एकछिन, नानी फर्स्ट जाने।
छोए छोए चाट पनि चौतारा ल चौतारा
लु जानुहोस् बिस्तारै, ल लड्छ, ल लु बिस्तारै है।
के छु स्याउलेलाई छु रहेछ छैन यहाँ ठ्याक्कै स्यामै छोए पो त
रियासा चाहिँ परदेखि नै हिँडेको, हिँडिरहेको छ। लु अब बिस्तारै बाटो छोडिदिने, यताबाट हिँड्नु।
घान्द्रुक ल ल
पहाडको गाउँ होइन।
गएको घोडाको गु।
फर्को फर्को।
मान्छे हेर्ने नि रहेछ।
क्या
आउँदैछु आउँदैछु बाबा। घर बनिँदै रहेछ। होटल सरस्वती हाउस।
होटल बनाएको।
Okay.
रियासा एकछिन है बाबा।
थाहा छ अलिकति।
नानी अगाडि गएर
गयो भाइ,
कता
उतै उतै उतै
उतै गयो दुईजना, रियान र ऊ भाइ काका।
बेसम भएछ।
रियास यहाँ हेर्नु, यहाँ भुइँमा पनि हेर्दै हिँड्नुपर्छ रियास। कता यता हो।
भाइ यहाँ छ, गरिन्छ त यहाँ
ओ हात दिनु न अङ्कल। रियास फ्याट्टै पो त बोक्नु त मान्दैन फ्याट्टै त।
हजुर। जान त खोजेन भोलि बिहान मात्रै भयो, बिहान एकछिन मात्रै।
अँ लु आइपुग्यो है हामीले। यस्तो घरहरू
सबै हुनु नि जान्छ।
बाटो चाहिँ हिँड्नु चाहिँ नसक्ने रहेछ है, हिँड्नु नसक्ने रहेछ है।
सानो सानो घरहरू पनि।
हेर सागहरू यही टिपेर दिने होटेलहरू। वा कस्तो राम्रो ए सागहरू। ल how do you feel?
Good, great. Where are we walking to?
To Ghandruk गाउँ हामी आइपुग्यौँ, गाउँ घान्द्रुक भिलेजमा आइपुग्यौँ हामीहरू। बिचरा
These are stairs and a lot of walking.
Still अब आइपुगिहाल्यौँ नि हामी बस्ने ठाउँ। हामीले चाहिँ होटल लिइसकेको छौँ, यहाँ चाहिँ रिजर्भ गर्नुपर्दछ। हजुर
कति बसिरहेको छ।
ए उयो घर हामी जाने बस्ने आज रातको लागि हाम्रो घर यही हो है। यहीँ बस्ने खाने एक रातको लागि। अनि यहाँ हिमाल हेर्ने, अब यहाँ घान्द्रुक गाउँ घुम्ने, ढुङ्गा गाडीमा हिँड्ने मजाले। घर राखेर हिँडेको। गर्मी गर्मी भयो हिँडेर होला, गर्मी गर्मी भयो। हाम्रो चाहिँ यता रहेछ, हामी बस्ने घर चाहिँ यता रहेछ। बकुला बोडी, बकुला बोडी रहेछ। शीतल भइहाल्यो हिँडेर, गर्मी भएको थियो, हावा सिर्र सिर्र लाग्यो। के प्याजहरू रोपेको रहेछ, साग। गुरुङ कटेज, हामी चाहिँ यहाँ गुरुङ कटेजमा आइसक्यौँ। ल फाइनली गुरुङ कटेजमा आइसक्यो हामीहरू। हामीले टिकटकमा प्रायः देखिरहेको हो, टिकटकमा देखेको, युट्युबमा देखेको। हामी पनि आइसक्यौँ, हाम्रो फ्यामिली पनि आइसकेको छौँ। ल हामी खाने ठाउँ। हजुर, हाम्रो चाहिँ यो गुरुङ कटेजको होटल हो आजको लागि। आजको बास यहीँ हुन्छ हाम्रो।
Mommy, oh no.
हामी घान्द्रुकमा छौँ।
I need to go to the bathroom.
जाने? ल, ड्याडी जानुभएको छ।
I need to go poo.
ल ल ल ल ल, हाम्रो लागि आजको लागि यहाँ लिएको छौँ।
I need to go.
भर्खरै पसेको, मैले भित्र पस्दै गरेको छु, फोटो खिच्न पाइनँ। अहिले म फोटो खिच्छु। जुन मेन मेन यहाँनिर टिकटकमा भाइरल थियो नि, यही घर हो चाहिँ हामी बसेको घर हो, गुरुङ कटेज।
राम्रो छ।
हाम्रो रुम चाहिँ यहाँ हो। अहिले कपडा चेन्ज गरेर निस्किँदैछ हामी चाहिँ। फोटो खिच्न लागेको। ओ खै हिमाल हेरौँ। ओहो रियान हो, कस्तो मजाको है। अँ यहाँ नानी, यहाँ बस्नु त यहाँ। दाइ दाइ के गर्नुहुन्छ? ऊ रियान, ऊ माथि देख्यो हिमाल? यहाँ बस्नु रियास।
I see it.
यता बस्नु त म।
I see it.
अँ।
I have snow. I have white.
ल बेलुका अहिले दिउँसोको 2:30 भयो। यहाँ हिमाल देखिरहेछ है।
हिमाल निस्क्यो अलिकति
हिमाल हेर्न आउनुहोस् ड्याडी।
कल्पना दिनु।
वा ल आउनु।
भोलि यो भन्दा दामी हुन्छ नि।
अँ, बिहान रियान यहाँ चढ्नु। हाइसे।
I see.
हाइसे, लु यहाँ बस्नु, यहाँ फोटो खिचिदिन्छु यहाँ। लु हिमाल देखियो आजको बेलुकाको है। आहा, रापमा बस्नु लाग्यो। यहाँ घाम, ए घाम पो अरे, आगो। गुरुङ कटेज। यहाँ बस बाबु, म फोटो खिचिदिन्छु हस्। फोटो नि खिच्छु एक दुईवटा। चिसो रहेछ, चिसो।
टिकटकहरू बनाउनु भने पासवर्ड हाल्नु न वाइफाईको।
कतिवटा रुम रहेछ? एउटा, दुईवटा, तिनवटा, चारवटा रुम रहेछ यहाँ यो लाइनमा चाहिँ।
मैले यहाँ कहाँ हो भाइ?
रिसेप्सन त हजुर।
त्यो अगाडि हो।
यता चाहिँ यो पनि उहाँहरूकै पर्दो रहेछ। रुमहरू सफा गरिदिँदै हुनुहुन्छ।
तिम्रो
आउनु भयो लु, बस्नुहोस्। खै खै हजुर,
Okay.
यस्ता पनि हुन्छ अरे। खै नछुनु रियासले चुज गरेँ सङ्लो त्यो। सधैँ मै हो पकाउने। ल हाम्रो आज बेलुकाको खाना यही चिकन, दाल, साग, अचार, भेजी अनि पापड छ। अनि हाम्रो भाइको चाहिँ यहाँ भेजी, भेजी हुनुहुन्छ भाइ चाहिँ। यहाँ पनि सेम हो, चिकन। यो चाहिँ हाम्रो सेम। ल धन्यवाद। ए हुन्छ, धन्यवाद। म त देवले थापेँ रियासन वाइटमा पनि नाचेर स्टेजमा नाचिदिनु अब स्टेजमा नाचेर।
No, it's not stick.
स्टेज हो नि त त्यो त नि। ल, अब हामी चाहिँ खाना खान्छौँ। सुरु भयो, दाजुभाइको सुरु भयो, अब हामी सुरु गर्नु पऱ्यो। आज म पनि फर्स्ट टाइम झोला खानु। हुन्छ, अब सबै लाउने।
खाना त चाहियो। खाना ल।
ए, खाना सकिसक्यो म त।
हो, त्यही ट्याक्क त्यहीँबाट भिडियो बनाऊ, अलिक परबाट बनाऊ, थोरै परबाट, थोरै परबाट। रेडी भन है।
मर्निङ, यो चाहिँ मर्निङको भ्यू हो। अहिले बिहान 7:30 भयो। हामी त झन्डै ढिलो उठेछौँ, ढिलो पो भइसकेछ।
यसो गर न, उता परबाट हिँड। पर छ ब्याग, पर ब्याग छ, त्यताबाट हिँड्नु आउँछ।
ओके, ब्रेकफास्ट रेडी भएछ। बाबु उठ्यो सबै?
अँ, एकजना भाइ चाहिँ। हाम्रो ओनर हुनुहुन्छ उहाँ चाहिँ। ब्रेकफास्ट खान जान लागेका हामी। रियासलाई बोलाउनु त फेरि ब्रेकफास्ट खानु। घाम लागेर
हिँडिरहेको छ कि फोटो के अरे, खाजा खान्छ पहिला। खाजा नखाने।
खाजा खानेहरू। ब्रेकफास्ट, मर्निङको breakfast.
This is bread.
घान्द्रुकमा गुरुङ कटेजको खडेलमा चाहिँ हाम्रो ब्रेकफास्ट आइसक्यो। यहाँ आउनै बाँकी छ। यता भाइको आइसक्यो, हाम्रो आउने बाँकी छ। ल, खाइदिनु भाइ, कस्तो छ? सी हो, त्यस्तो खानुपर्छ। मन पर्यो? हाम्रो पनि आयो।
तातो पानी पनि भयो है, तातो पानी पनि।
This is bread.
बाहिरै बस्नुहोस् नि।
म फर्काइदिन्छु ल, रेडी होइन त। यहाँ चाहिँ सागसब्जी त यता मात्रै, यता सबै उयो भएछ। यता माथि माथि सब्जीहरू, माथि होइन, माथिमा भएको। त्यो माथि पनि देखिहाल्नु मजाले। पार्किङ।
उता यसरी गएर
बेस क्याम्प कहाँ छ अरे?
चढ्ने अरे हौ।
बेस क्याम्प त यो ठुलो हिमालको बिचमा ट्याक्कै।
दुईजना।
यसको उतारी गइन्छ, यो हिमालको उतारी गइन्छ।
एकजना यहाँ चढ, एकजना। हजुर बाबु, ल आफू पनि चढ्नु। ल यता।
बच्चाहरूलाई त पैसा लाग्दैन नि होइन?
पैसा त लाग्छ नि, यिनीहरू दाना दिनु पर्यो। 100 रुपियाँ त हो, 100 रुपियाँ त हो।
बहिनीलाई मात्रै चढाउनु त उयो हुँदैन?
भिडियो हाल्दैन।
अँ, हान्नुहोस् न।
गुरुङको छोरा आयो, गुरुङको छोराले
गुरुङको छोरा खाँटी गुरुङै हो नि हामी फेरि।
हजुर।
हामी खाँटी गुरुङै हो।
ल गुरुङको त्यही त नि, गुरुङको छोरो है। ल ठिक छ।
यता हेर बाबा, रियास यता ल।
यो सामान लगाउँ।
ल।
कहाँदेखिबाट आउनुभयो?
हामी पनि पछि पछि जानु पाइन्छ नि होइन?
पछि पछि।
अँ, कतिसम्म जान्छ ए मात्रै?
होइन, नकुदाउने यहीँमा।
100 रुपियाँ।
ए हो, ए हो, ल ल ल, त्यसो भए।
बरु यहीँ
ल यता हेर्नु रियासा, यहाँ
अँ ल ल, यहाँ ल भिडियो लगाइदिएछ।
हेलो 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 घान्द्रुक, ल घान्द्रुक ल।
ल।
पर्दैन।
हो नि।
मजाले नगुडाउनु है, फेरि उयो गर्छ त, बिस्तारै हिँड्ने नि। ए ल।
ल ल, यहाँ फोटो खिचाउनु।
ल ल, छोइहाल्यो।
यसैलाई।
बाई रियान, रियासा। म पनि भिडियो खिच्दैछु नि त। रियासा।
चढ्ने हो घोडा?
हजुर।
है, नचढ्ने।
अहिले भर्खर सक्यो।
अँ, ऊ नानी बाबु चाहिँ।
यहीँ दुइटा घोडा मात्र भइसक्यो।
ल जानु।
अलिक सिधा बसाइदिनु नि बहिनीलाई, छोरीलाई।
बहिनी अलिक बाङ्गो भएको होला। अँ ल। उतासम्म नि। अँ, एउटा न्यू एक्सपिरियन्स भयो यिनीहरूलाई घोडामा चढ्नु।
हुन्छ।
हस् हस्।
माथि हिमाल पनि निकाल्नु।
बाई। माछापुच्छ्रेमा। ल उनीहरू चाहिँ गएको छ है घुम्न घोडामा चढेर। लु राइडर्सहरू आउनु भयो है, लु घोडा चढ्ने। कति छिटो है। हुन्छ हुन्छ, लु आउनु हुँदैछ हाम्रो नानी बाबु चाहिँ घोडामा चढेर फर्कियो है, अघि गएको थियो। कति मिनट, 2 मिनट पनि भएको छ। अँ ठिक छ, टाढो गएको छैन।
गुरुङ नानी।
गुरुङ सेनी, गुरुङ सेनी आज रिसाइरहनु भएको छ त।
होर्से माया रानी।
अँ, होर्सोमा रानी, होर्सोमा चढियो।
आजभोलि धेरै लोप भयो कि, हाम्रो पालासम्म त बोल्थ्यो। अब मेरै छोराले बोल्दैन त नि, मेरो छोरा नि अब त्यो बुझ्छ। यहाँ हामी गाउँमै बस्यो नि कि।
अँ।
हुन त त्यो त पहिला बोर्डिङ पढ्यो नि, बजेसित सँगै, बजेले गुरुङ भाषामा यो ल्याऊ त्यो ल्याऊ गर्नुहुन्थ्यो, अब बोल्दैन के।
के थरी गुरुङ हुनुहुन्छ?
म घोताने।
ए घोताने, घोताने भन्दैछ नि यहाँ त, के पो भन्नु हो?
अब ऊ त तपाईँ पूर्वबाट आउनुभएको?
हजुर।
पूर्वबाट, पूर्वतिर घोन्डे भन्छ।
ए घोताने घोन्डे, अँ भन्नु।
घले घोताने दाजुभाइ हो।
घरको त, यहाँ घरको त अँ के पो भन्नुभयो?
अलि जान, अलि त।
सानो लातो।
अँ हुँदैन रियासा, के गर्नुहुन्न नि?
के खान्छ उसले त्यो पछाडि।
घोताने, घोताने लाम्छाने धेरै छ यहाँ।
छोरी।
ए ल, हामी चाहिँ फोटोहरू पनि लियौँ, एक दुई थुप्रो फोटोहरू पनि लिइसकेको छौँ। नानीहरू घोडामा पनि चढ्यो, हामीले फोटो पनि खिच्यौँ। आउनु।
ड्रेसले
लु फोटो पनि खिच्यो, भिडियो पनि गर्यो। अब यति नै होला हाम्रो।
ड्रेस परै चेन्ज।
ड्रेस चेन्ज गरेर लुगा यतै ल्याएको छ, चेन्ज गरेर लगिदिने भनेको नि। अँ त्यसो गरौँ होला। ड्रेस चेन्ज गर्नु जानु पर्यो। यो रेन्टको भाडा फाल्टै, ड्रेसको भाडा फाल्टै रहेछ। यो ड्रेस लगाएको चाहिँ 200 रुपियाँ अरे एकजनाको इन्डिभिजुअल, अनि तर फाल्टैलाई अलिक धेरै लिँदो रहेछ, 300 रुपियाँ अरे। अब यहाँ घरमै बसेकोलाई चाहिँ 200 रुपियाँ अरे। यो हो नि हाम्रो रुम। ल हामी चाहिँ गुरुङ कटेजबाट अब बाटो लागेको पोखरातिर। हँ? भाइ बिदा माग्नु हुँदैछ ल। यो चाहिँ अहिलेको 10 बजीको भ्यू है।
बिहानको 10 बजेको। हामी चाहिँ लक्कीली मजाले हिमाल देख्न पायौँ। कहिलेकाहीँ त हुस्सुले पुरा देख्नु पाउँदैन अरे। ल बाई। अब घान्द्रुकमै टुङ्गाउनु पऱ्यो मेरो भिडियो चाहिँ। यहाँ गुरुङ कटेजमै टुङ्गाउनु पर्यो मेरो भिडियो। कस्तो लाग्यो गाउँको भिडियो? ल bye bye. Bye Gurung village, Ghandruk, Gurung cottage, bye bye. ल अन्तिम भिडियो हाम्रो यहाँको आज। ल ल ल ए लिएर।
अलिक तल देखिन छोरी।